हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ यदि एडभान्स दिँदाखेरि त्यो एडभान्स दिएको पर्पस नै रहेन भने, एडभान्स पुरै फिर्ता गरियो भने त्यसको इन्ट्री के हुन्छ भनेर। अब फर इक्जाम्पल ट्राभलिङको लागि एडभान्समा केही एमाउन्ट दिएको थियो गभर्मेन्ट अफिसले आफ्नो स्टाफलाई, तर त्यो ट्राभलिङ प्रोग्राम नै क्यान्सल भयो। अब त्यो प्रोग्राम नै नरहेपछि, त्यो एडभान्सको पर्पस नै नरहेपछि एडभान्स एमाउन्ट पुरै रिटर्न गर्नु पर्यो। हो, यस्तोमा इन्ट्री के हुन्छ? एडभान्स लिँदाको इन्ट्री त थाहा नै छ, debit name post advance for के पर्पसको लागि हो त्यो लेख्ने, अनि क्रेडिटमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क। तर त्यो एडभान्सको पर्पस छैन, अब त्यो एडभान्स पुरै रिटर्न गर्नु पर्यो भने त्यो इन्ट्रीलाई रिभर्स गरिदिने र त्यो नलिफाई हुन्छ, त्यो इन्ट्री क्यान्सल भयो जस्तै हुन्छ। बस एडभान्स दिएको र त्यो एडभान्स रिटर्न भएको भनेर सो गरिन्छ। त्यसपछि अब हामी यो भिडियोमा हेर्न गइरहेको छौँ if the advance is cleared partially, 20,000 advance दियो तर त्यो पुरै क्लियर भएको छैन, 10,000 मात्रै क्लियर भएको छ, 15,000 मात्रै क्लियर भएको छ, 5,000 रिमेनिङ, 10,000 रिमेनिङ यस्तो छ भने त्यो केसमा इन्ट्री के गर्ने? So here is the entry, DRBE budget head. Advance 20,000 दिएको छ, 10,000 को फर्निचर ल्यायो अरे। DRBE budget हेडमा फर्निचरको नाम लेख्ने, बजेट हेड नम्बर लेख्ने, 10,000 लेख्ने। फर्निचर आएको छ नि त गभर्मेन्ट अफिसमा, र क्रेडिटमा अब एडभान्स क्लियर गर्दाखेरि एडभान्स जसलाई दिएको छ त्यसको name, post, partial advance cleared for भनेर यो क्रेडिटमा लेख्ने र narration being partial advance cleared for यो पर्पस भनेर लेखिदिने। Let's go to the question now. 7 महिना 10 गतेको दिनमा issued a cheque for rupees 20,000 to Mr. Rohit Sharma, an accountant, as an advance for purchase of furniture. Mr. Rohit Sharma एकाउन्टेन्टलाई 20,000 advance दिएको छ फर्निचर किन्नको लागि र 21 गते के भयो भने Mr. Rohit purchased a bill of rupees 5,000 र 21 गते के भयो भने Mr. Rohit presented a bill of rupees 5,000। 20,000 advance थियो, 5,000 को मात्रै बिल प्रेजेन्ट गरियो and his advance clear partially. 5,000 advance चाहिँ क्लियर भयो, 15,000 बाँकी छ। Let's go to the solution. पहिले एडभान्स दिँदाखेरिको इन्ट्री, मिनिस्ट्री डिपार्टमेन्ट अफिसको नाम छैन, डेट 7 महिना 10 गते, एजिएफ नम्बर 10। एडभान्स दिँदाको इन्ट्री के हुन्छ? डेबिटमा नेम, पोस्ट, एडभान्स फर भनेर लेखिन्छ हैन। Debit accountant Mr. Rohit Sharma advance for furniture. फर्निचरको नाम लेखेपछि, बजेट हेडको नाम लेखेपछि त्यसको बजेट हेड नम्बर पनि लेख्नुपर्छ। फर्निचरको बजेट हेड नम्बर हो 29311। कति छ एडभान्स एमाउन्ट? 20,000। Credit Nepal Rastra bank 20,000। न्यारेसनमा being cheque issued to accountant Mr. Rohit Sharma as advance for furniture. Cheque number छैन हामीसँग, चेक एमाउन्ट छ 20,000। अब डेट मात्रै छ, अरू इन्फर्मेसन त छैन। So this is the solution. Advance दिँदाखेरिको entry same नै छ, डेबिट र क्रेडिट 20,000 20,000। अब एडभान्स 5,000 क्लियर भएको छ 21 गते, 7 महिना 21 गतेमा, त्यसको इन्ट्री गरौँ। डेट, एजिएफ नम्बर 10, डेबिटमा अब अफिसमा के आयो? गभर्नमेन्ट अफिसमा फर्निचर आयो, त्यसैले BE furniture. फर्निचरको बजेट हेड नम्बर 29311। कतिको फर्निचर आयो? 5000 को। क्रेडिटमा डेबिट जे गरेका थियौँ त्यही गर्ने, तर एमाउन्ट जति छ त्यतिले। I mean अघि हामीले डेबिट गरेको थियौँ account officer Rohit Sharma advance for furniture 20,000। अब फर्निचर त अहिले 5000 को मात्रै आएको छ, त्यसैले क्रेडिटमा account officer Rohit Sharma advance cleared for furniture र एमाउन्ट चाहिँ 5000। Accountant Mister Rohit Sharma advance clear for furniture 5000 र न्यारेसनमा चाहिँ एडभान्स पार्सियली क्लियर भएको छ भनेर लेख्नुपर्छ। Being Mister Rohit Sharma's advance for furniture cleared partially. Cheque एमाउन्टहरू, अब चेक नम्बरहरू केही पनि इन्फर्मेसन छैन, डेट लेख्दिउँ। सिम्पल नै छ एडभान्स क्लियरको इन्ट्री पनि। सो अहिलेसम्म हामीले के गर्यौँ भने जर्नल भौचरको बारेमा हेऱ्यौँ, त्यसपछि जर्नल भौचरमा इन्ट्री कसरी गर्ने, general journal voucher, advance journal voucher, advance journal भौचरमा advance दिएको र एडभान्स क्लियर गरेको, एडभान्स दिएको र एडभान्स एमाउन्ट क्लियर गरेको एमाउन्ट इक्वल छ भने के हुन्छ अथवा कम बेसी छ भने के हुन्छ, एडभान्स रिटर्न नै गरिदियो भने इन्ट्री के हुन्छ, एडभान्स पार्सियली क्लियर भएको छ भने इन्ट्री के हुन्छ भनेर हेरेको थियौँ। र एडभान्स क्लियरमा चाहिँ हामीले यति नै गर्नुपर्नेछ। नेक्स्ट भिडियोमा हामी मिसलेनियस जर्नल भौचरको बारेमा पढ्नेछौँ।